गर्न सरकारसँग मिलेर काम गर्ने जुन संकल्प गरेको छ, तपाईहरूको यो संकल्पको निम्ति धन्यवाद भन्दै लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरणका निम्ति सरकारको सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। साथै राज्य र निजी क्षेत्रबीच सहकार्यका आधारहरू समृद्धि र विकासको राष्ट्रिय आकांक्षा प्राप्त गर्न सरकार दृढ रहेको विश्वास पनि व्यक्त गर्न चाहन्छु। कुल लगानी र रोजगारी सृजनामा महत्वपूर्ण योगदान गर्ने निजी क्षेत्रले देशमा उत्पादन र रोजगारी बढाउन साथै आवश्यक वस्तु तथा सेवाको आपूर्ति गर्न अग्रणी भूमिका खेल्दै आएको पनि छ। राज्यका तिनै तहका सरकारहरूले नीति तथा योजना निर्माणमा निजी क्षेत्रसँग समन्वय गर्दै पनि आएका छन्। यस क्रममा निजी क्षेत्रको तर्फबाट महासंघबाट प्राप्त सहकार्य, सुझाव एवं पृष्ठपोषणका लागि यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दछु। नेपाल सन् 2030 सम्म दिगो विकासको लक्ष्य हासिल गर्ने, सन् 2026मा अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ केन्द्रित छ। यसका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानीलाई वृद्धि गर्नुपर्ने साथै लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। यही वैशाख 16 र 17 गते आयोजना गरिएको लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारी सहित अगाडि बढिरहेको छ। देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन हाम्रा नीति, कानून, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौतीहरू र सीमाहरू छन्। त्यसलाई सम्बोधन गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाको तयारी गरिरहेको छ। यसले लगानीका नयाँ नयाँ क्षेत्रहरूको पहिचान र